ल, सबैजनालाई नमस्ते। आज हामी चाहिँ विज्ञान विषयको दोस्रो पाठ चाप भन्ने पाठ चाहिँ हामी अध्ययन गर्न गइरहेछौँ। सबैजना भाइ बहिनीहरूले आफ्नो माइक्रोफोन चाहिँ म्युट गरिदिनु होला, हैन? त्यसो गर्यो भने क्लासमा डिस्टर्बेन्स आउँदैन। ओके, अब हामी चाप, प्रेसर, यो चाप भन्ने चाहिँ हाम्रो डेली लाइफमा, दैनिक जीवनमा हामीले धेरै अनुभव गरेको, हैन, भोगेको, देखेको उसो टपिक्स हो है। किनभने अहिले तपाईँ कहीँ कतै कुनै ठाउँमा बसिराख्नु भएको छ भने तपाईँ बसिरहेको ठाउँमा पनि तपाईँले चाप दिइराख्नु भएको छ है। तपाईँ बसिरहेको ठाउँमा पनि चाप उत्पन्न भएको छ त्यहाँ, किनभने त्यहाँ तपाईँले बल लगाउनु भएको छ। कुनै निश्चित क्षेत्रफलमा, कुनै निश्चित एरियामा तपाईँले बल लगाउनु भएको छ भने त्यो चाहिँ चाप हो। तपाईँ जस्तै यदि तपाईँ उभिएर बस्नु भएको रहेछ भने अहिले तपाईँको खुट्टाको एरिया, हैन, खुट्टाले अँगाटेको भाग भनेको त्यो क्षेत्रफल हो, अनि त्यसमा चाहिँ तपाईँले बल लगाउनु भएको छ, तपाईँको शरीरको तपाईँको वेटले चाहिँ त्यहाँ बल सिर्जना गरेको छ। हो, त्यसरी कुनै पनि क्षेत्रफलमा बल लगाइयो भने त्यहाँ चाहिँ चाप उत्पन्न हुन्छ, हैन। अब यो विज्ञानमा चाहिँ यसलाई ढङ्गले परिभाषित गर्दाखेरि चाहिँ एकाइ क्षेत्रफलमा लम्ब रूपले पर्ने बल नै चाप हो भन्ने छ, हैन। ओके, हैन, एकाइ क्षेत्रफलमा लम्ब रूपले पर्ने बल नै चाप हो, हैन। चापको एकाइ चाहिँ पास्कल हो, चापको एकाइ चाहिँ पास्कल हो, अथवा पास्कल त एउटा कुनै मान्छेको नाममा राखिएको थियो, हैन, तर वास्तवमा चापको एकाइ भनेको न्युटन पर मिटर स्क्वायर, हैन, यो चाहिँ चापको एकाइ हो। सूत्रको कुरा गर्नुहुन्छ भने सूत्र चाहिँ चाप पी बराबर एफ बाई ए, जहाँ एफ भनेको चाहिँ बल हो र ए भनेको क्षेत्रफल हो, हैन। यसरी एकाइ क्षेत्रफलमा लम्ब रूपले पर्ने बल नै चाप हो। भनेपछि चाप हुनको लागि के हुनु पर्दो रहेछ? क्षेत्रफलमा बल लगाउनु पर्दो रहेछ, हैन। त्यो भएको हुनाले हेर्नुहोस् न, माथि चाप पी बराबर एफ बाई ए, माथि चाहिँ फोर्स हुने भएर त्यसलाई न्युटन एकाइमा नापियो, तल चाहिँ एरिया हुने हुनाले एरियाको एकाइ चाहिँ वर्ग मिटर भएको हुनाले मिटर स्क्वायर भयो है। अब क्षेत्रफल कम हुँदा, हैन, क्षेत्रफल कम हुँदा बढी चाप पर्छ भने क्षेत्रफल बढी हुँदा कम चाप उत्पन्न हुन्छ भनेर बुझ्न सकिन्छ। जस्तै यहाँनिर हेर्नुहोस्, यहाँ तलको फिगरमा पनि हेर्नुहोस्। यो फिगरमा हेर्दाखेरि जुन यो काठको एउटा टुक्रा छ, यो ठुलो काठको टुक्रा हो भने यो सानो काठको टुक्रा हो। ठुलो काठको टुक्राको तुलनामा सानो काठको क्षेत्रफल, अगट्ने ठाउँ भनौँ न, हैन, त्यो क्षेत्रफल कम छ। अनि बराबर बल लगाइयो भने त्यो चाहिँ सानो काठको टुक्रा भएको ठाउँमा चाहिँ बढी भाग खाँदिएको छ। त्यो भनेको हाई प्रेसर छ त्यहाँ, बढी चाप उत्पन्न भयो त्यहाँ। बढी चाप उत्पन्न हुनुको कारण के हो त भन्दाखेरि त्यस ठाउँमा क्षेत्रफल कम भएको हुनाले हो, है। क्षेत्रफल कम भएको कारणले गर्दाखेरि बढी चाप उत्पन्न भएको। फेरि यतापट्टि ठुलो काठको टुक्रामा को चाहिँ क्षेत्रफल बढी भएको हुनाले त्यहाँ चाहिँ कम चाप उत्पन्न भयो भनेर चाहिँ बुझ्नुपर्छ हामीले। ओके, ल यहाँनिर एउटा बाकसको क्षेत्रफल 20 मिटर स्क्वायर छ र यसमा 90 न्युटन बल लगाउँदाखेरि कति चाप उत्पन्न हुन्छ भन्ने कुरा छ। जस्तै एउटा बाकस छ, हैन, एउटा बाकस, र त्यो बाकसमा चाहिँ 90 न्युटनको बल लगाइएको छ, हैन। भनेपछि त्यो बाकसको जुन क्षेत्रफलले जमिनमा दिने चाप चाहिँ कति हुन्छ होला त भन्दाखेरि चाहिँ अब यहाँनिर हिसाब गरेको हेर्नुहोस्, यहाँ बाकसको क्षेत्रफल 20 मिटर स्क्वायर, लगाएको बल 90 न्युटन बल लगाएको छ, चाप पी बराबर के होला त, हैन? We know that, हामीलाई थाहा छ चाप पी बराबर के हो, एफ बाई ए हो। पी बराबर एफ बाई एफ भनेको 90 न्युटन, हैन, क्षेत्रफल भनेको 20 हो। यसो गर्दाखेरि 90लाई 20ले डिभाइड गर्दाखेरि 4.5 न्युटन पर मिटर स्क्वायर भनेर चाहिँ चाप चाहिँ उत्पन्न भयो त्यहाँ। अतः उक्त बाकसमा पर्ने चाप अथवा उक्त बाकसले जमिनमा पार्ने चाप भनेको कति रहेछ त? 4.5 पास्कल चाहिँ चाप चाहिँ हुँदो रहेछ। ल ओके, अब यहाँनिर चाहिँ 1 पास्कलको परिभाषा दिनुहोस् भन्ने छ हैन। 1 पास्कलको परिभाषा दिनुहोस् है। कतिखेर चाहिँ 1 पास्कल चाहिँ चाप उत्पन्न हुन्छ त हैन भन्ने कुरा हो है। कस्तो अवस्थामा चाप चाहिँ 1 पास्कल उत्पन्न हुन्छ भन्दाखेरि 1 न्युटन बल 1 वर्गमिटर क्षेत्रफलमा लगाउँदा उत्पन्न हुने चाप नै 1 पास्कल हो है। जस्तै माथि हिसाब गर्दाखेरि 4.5 पास्कल आयो नि त, हो। कतिखेर चाहिँ यो P बराबर 1 आउँछ त भन्दाखेरि त माथि बल पनि 1 न्युटन हुनु पर्यो, क्षेत्रफल पनि 1 वर्गमिटर हुनु पर्यो। हो, यसो भयो भने बल्ल के हुन्छ त भन्दा चाप चाहिँ 1 पास्कल आउँछ। जस्तै यतापट्टि यो गोलो घेराभित्र गरेको छ, P बराबर F by A हैन। F भनेको पनि 1 न्युटन, एरिया भनेको पनि 1 मिटर स्क्वायर भयो भने के हुन्छ त त्यतिखेर 1 पास्कल हुन्छ। त्यसैले कहिलेकाहीँ हामीलाई 1 नम्बरको क्वेसनमा पनि सोध्न सक्ला, 1 पास्कलको परिभाषा दिनुहोस् भन्यो भने 1 न्युटन बल 1 न्युटन बल 1 वर्गमिटर क्षेत्रफलमा लगाउँदाखेरि उत्पन्न हुने चाप नै 1 पास्कल हो भनेर हामी भन्न सक्छौँ। ल ओके, अब हामी यो पास्कलको नियमको बारेमा चाहिँ हामी पढ्न गइराखेका छौँ। यो पास्कलको नियम भनेको ब्लेस पास्कल भन्ने वैज्ञानिकले पत्ता लगाएको यो नियम चाहिँ हैन, र उनकै नियममा आधारित रहेर हाम्रो दैनिक जीवनमा ठुल्ठुला मसिनहरू, इक्विपमेन्टहरू, उपकरणहरू चाहिँ निर्माण गरिएको छ। जस्तै हामी यो बाटो खन्ने बेलामा डोजर, स्काभेटर यिनीहरू चाहिँ प्रयोग हुन्छन् नि, त्यो तिनीहरू चाहिँ यो पास्कलको नियममा नै आधारित भएर बनाइएको उपकरणहरू। अनि ठुल्ठुलो त्यो मसिनहरू जुन चाहिँ गाडीहरू नै उचाल्ने मेसिन, लिफ्टहरू हैन, अनि त्यस्तै गरी प्रेसहरू, अनि कुनै पनि धातुहरूलाई पिटेर पातलो बनाउनु पर्यो भने ठुल्ठुलो मेसिनहरूले पिटेको देखाउँछ, त्यो हाइड्रोलिक प्रेस हो। यस्तो खालको हाम्रो दैनिक जीवनमा धेरै ठाउँमा प्रयोग हुने मसिनहरू पास्कलको नियममा आधारित भएर बनाइएको छ। र पास्कलको नियम चाहिँ के हो त हैन, पास्कलले भनेको कुरा चाहिँ के हो त भन्दाखेरि यदि बन्द भाँडामा रहेको तरल पदार्थमा कुनै एक ठाउँमा चाप दियो भने, कुनै एक ठाउँमा चाप दियो भने त्यति नै चाप सबै दिशातिर लम्ब भएर प्रसारण हुन्छ भन्ने कुरा चाहिँ यो पास्कलको नियमले बताउँछ। यो पास्कल भन्ने वैज्ञानिकले भनेको कुरा हो। हेर्नुहोस् है, फेरि माथि हेरौँ, बन्द भाँडोमा रहेको तरल पदार्थ, तरल पदार्थ चाहिँ बन्द भाँडोमा हुनुपर्छ। जस्तै यहाँनिर हेर्नुहोस् त, त्यहाँ पानी यो भित्र यो पहेँलो यो येल्लो कलरको सबै वाटर हो है, अथवा लिक्विड हो, तरल पदार्थ हो। यहाँ तरल पदार्थ छ, त्यहाँ तरल पदार्थ चाहिँ बन्द छ, कतैबाट पनि त्यो तरल पदार्थ निस्केर जाने ठाउँ छैन मानिलिनुहोस् है। भने तपाईँले कुनै एक ठाउँमा चाप दिनुभयो, जस्तै यहाँनिर चाप दिनुभयो भने यहाँ जति चाप दिनुहुन्छ होइन, तपाईँ जति चाप दिनुहुन्छ त्यति नै चाप भाँडोको सबै भित्ताहरूमा एरो एरो गरेर देखाएको छ नि, हेर त, भाँडोको सबै भित्ताहरूमा त्यति नै चाप लम्ब रूपले प्रसारण हुन्छ। यहाँ पिस्टन वानमा जति चाप पैदा गरिन्छ हामीले त्यति नै चाप यो भाँडोको सबै भित्तामा है लम्ब भएर प्रसारण हुन्छ भन्ने नियमलाई हामी पास्कलको नियम भनेर भन्छौँ। यतापट्टि पनि देख्नु भएको छ बन्द भाँडोमा होइन, यो यतापट्टि फिगरमा बन्द भाँडो छ, अनि एक ठाउँबाट माथिबाट हातले मान्छेले चाहिँ चाप दियो होइन, चाप दियो, चाप दिएपछि त्यो चापबाट त्यो पानी चाहिँ सानो सानो प्वालबाट चाहिँ बराबर मात्रामा बाहिर निस्क्यो होइन। यसको अर्थ के बुझ्नुपर्छ भने भाँडोको जतासुकै बराबर चाप परेको रहेछ, माथिबाट जति चाप दिएको छ त्यति नै चाप चाहिँ भाँडोको भित्ताको चारैतिर बराबर मात्रामा परिरहेको रहेछ भनेर हामी बुझ्न सक्छौँ। ओके, अब पास्कलको सिद्धान्तमा बनाइएको उपकरणहरू होइन, जुन अघि पनि मैले भनेको थिएँ थुप्रै मसिनहरू बनाइएको छ होइन। पास्कलको सिद्धान्तमा बनाइएको उपकरणहरूमध्ये एउटा हेर, हाइड्रोलिक प्रेस। हाइड्रोलिक प्रेस भन्ने हेर्नुहोस् त, माथिबाट आएर मेसिनले तल थिचिरहेछ, प्रेस भनेकै थिच्नु हो के होइन। हेर्नुहोस् त त्यो क्यान्डललाई कसरी थिचिरहेछ हो। यसरी चाहिँ यो हाइड्रोलिक प्रेसको मद्दतले के हुन्छ त भन्दाखेरि कुनै पनि वस्तुहरूलाई हामी खाँद्ने हैन, धातुहरू हो भने पिटेर पातलो बनाउने हो, त्यस्तो पर्पजको लागि चाहिँ हामी युज गर्छौँ। कहिलेकाहीँ हामीलाई परीक्षाको उद्देश्यले पनि परीक्षामा पनि यसबाट आउने क्वेसनहरू चाहिँ यस्तो खालको सोध्न सक्छ। पास्कलको सिद्धान्तमा बनाइएको उपकरणहरू के के हो भन्यो भने हैन, हाइड्रोलिक प्रेस भन्ने हो हैन, जस्तै अर्को हाइड्रोलिक लिफ्ट हैन, हाइड्रोलिक लिफ्ट गाडीहरूलाई ग्यारेजहरूमा उचाल्नु पर्यो भने थोरै स्मल बल लगाएर पनि थोरै बलले पनि ठुलो गाडीहरूलाई माथि उचाल्न सकिन्छ है। हाइड्रोलिक लिफ्टको कुरा भयो, उचाल्ने कुरा भयो। हाइड्रोलिक ब्रेक, ड्राइभरले खुट्टाले हल्का पुस गर्छ नि हो, हेर त खुट्टाले पुस गर्नु बित्तिकै त्यो अलिकति थोरै बल पनि के हुन्छ त भन्दा चारवटै पाङ्ग्रोमा चाहिँ थोरै लगाएको बल चाहिँ प्रवर्धन भएर भनेको त्यो बल चाहिँ गुणन भएर धेरै बलमा परिणत हुन्छ र त्यो पाङ्ग्राहरूमा चाहिँ बल पर्न जान्छ र पाङ्ग्राहरू चाहिँ रोकिन्छन् है, हाइड्रोलिक ब्रेक हो। यसरी पास्कलको सिद्धान्तमा बनाइएको उपकरणहरू म फेरि भन्न खोज्छु तपाईँहरूलाई, hydraulic press, hydraulic lift. Press भनेपछि अचट्ने भन्ने बुझ्नुहोस्, प्रेस भने हाइड्रोलिक प्रेस। किन हाइड्रोलिक भनेको भन्दा त्यहाँभित्र तरल पदार्थ हुने भएर हाइड्रोलिक भनेको, पानी हुने भएर है। हाइड्रोलिक लिफ्ट है, अनि अर्को चाहिँ हाइड्रोलिक ब्रेक। ल, यसरी चाहिँ तपाईँ के भन्नु सक्नुभयो, पास्कलको सिद्धान्तमा बनाइएको उपकरणहरू के हो के हो भनेर सोध्यो भने हामीले भन्न सक्नुभयो hydraulic press, hydraulic lift, hydraulic brake हो। यसरी चाहिँ भन्न सकिने भयो है त। ल हेर्नुहोस्, यहाँनिर पास्कलको सिद्धान्तमा बनाइएको उपकरणहरूको सिद्धान्त कस्तो सिद्धान्तमा काम गरेको हुन्छ त? त्यो हाइड्रोलिक प्रेसले काम त गर्छ हैन, अनि हाम्रो स्क्याभेटरहरूले काम गर्छ, डोजर भन्छौँ हामी, तिनीहरूले काम गर्छ। त तिनीहरूले कुन सिद्धान्तमा काम गर्छ त भन्दाखेरि सानो पिस्टनमा थोरै बल लगाउँदा पनि ठुलो पिस्टनमा चाहिँ त्यो थोरै लगाएको बल चाहिँ प्रवर्धन भएर, गुणन भएर, बढेर हैन धेरै बल हुन पुग्छ। यही सिद्धान्तमा चाहिँ पास्कलको सिद्धान्तमा बनाइएको उपकरणहरूले काम गर्ने हो हैन। अनि हाइड्रोलिक प्रेसको प्रयोग कुन कामको लागि प्रयोग गरिएको होला? हाइड्रोलिक प्रेस भन्छौँ नि हामी, त्यो के कामको लागि प्रयोग गर्छ भन्दा कुनै गह्रौँ वस्तुलाई थोरै बल लगाएर उठाउन र थिच्नको लागि चाहिँ हाइड्रोलिक प्रेसको प्रयोग गरिन्छ हैन। हाइड्रोलिक प्रेस, लिफ्ट र ब्रेकमा तरल पदार्थ प्रयोग गर्नुको कारण के होला त हैन भन्दाखेरि त्यो हाइड्रोलिक प्रेसमा, लिफ्टमा, ब्रेकमा चाहिँ तरल पदार्थ प्रयोग गर्नुको कारण के होला त भन्दा तरल पदार्थ प्रयोग गरियो भने त्यो पाइपभित्र, भाँडोभित्र तरल पदार्थ प्रयोग गरियो भने त्यो तरल पदार्थलाई थिचेर वा खाँदेर तरल पदार्थको आयतन घटबड गर्न सकिँदैन हैन। त्यो जस्तै पाइपभित्र हालेको पानीलाई धेरै पानी अथवा तरल पदार्थलाई मैले खाँदेर थोरै बनाइदिन्छु, 2 गिलास हालेको पानी म खाँदेर 1 गिलास बनाइदिन्छु भन्न सकिन्छ त? सकिँदैन नि त हैन। तरल पदार्थलाई थिचेर यसको आयतन घटबड गर्न सकिँदैन है। अनि तरल पदार्थको चाप समान रूपले प्रसारण हुन्छ, पास्कलको सिद्धान्तमा भन्यो नि त हामी, हैन र? हो। अर्को क्वेसन छ, हाइड्रोलिक प्रेस, लिफ्ट, ब्रेकमा तरल पदार्थको सट्टा ग्यास प्रयोग गर्दा के हुन्छ भनेर, के हुन्छ भनेर क्वेसन गर्यो है। हाइड्रोलिक प्रेस, लिफ्ट, ब्रेकमा तरल पदार्थको सट्टा ग्यास प्रयोग गर्दा उपकरणले काम त गर्छ तर त्यति प्रभावकारी हुँदैन, किनकि ग्यास पदार्थलाई खाँद्न सकिन्छ। हामीले ग्यासलाई चाहिँ खाँदेर थोरै बनाउन सकिन्छ क्या, ग्यास पदार्थलाई चाहिँ खाँदेर यसको आयतन परिवर्तन गर्न सकिन्छ है। त्यो भएर हाइड्रोलिक प्रेसमा, लिफ्टमा, ब्रेकमा हैन तरल पदार्थको सट्टा ग्यास प्रयोग गर्न त हुन्थ्यो हैन, काम त गर्ने नै भयो, तर त्यति प्रभावकारी चाहिँ हुँदैन, त्यति इफेक्टिभनेस हुँदैन। किन भन्दाखेरि ग्यास पदार्थलाई खाँदेर यसको आयतन परिवर्तन गर्न सकिन्छ, त्यसैले त्यति इफेक्टिभ हुँदैन। हाइड्रोलिक प्रेसमा प्रयोग हुने सूत्र जुन पास्कलको सिद्धान्तमा भन्दा पनि हुन्छ यसलाई है, पास्कलको सिद्धान्तमा प्रयोग हुने सूत्र भने पनि हुन्छ है। पास्कलको जुन हिसाबहरू न्युमेरिकलहरू आयो भने हामी यहीँको यही फर्मुला युज गर्छौँ। त्यहाँ फर्मुला के भनेको हुन्छ यहाँ हेर्नुहोस्, यहाँ यतापट्टिको चित्र हेरेर हामी गरिरहेछौँ। यहाँ सानो पिस्टनको क्षेत्रफल, सानो पिस्टन भनेको यो है। ठुलो पिस्टन भनेको यो ट्याक्सी बसेको पिस्टनलाई ठुलो पिस्टन भन्छ है। सानो पिस्टनको क्षेत्रफल A1, सानो पिस्टनमा लगाउने बल F1। अब ठुलोतिर जाउँ। ठुलो पिस्टनको क्षेत्रफल A2, ठुलो पिस्टनमा लाग्ने बल F2। पास्कलको सिद्धान्त अनुसार सानो पिस्टनमा पर्ने चाप P1 र ठुलो पिस्टनमा पर्ने चाप P2 चाहिँ बराबर हुन्छ भनेर पास्कलको सिद्धान्तले त योभन्दा अघि नै हामीले पढिसक्यौँ नि त, डिस्कस गरिसक्यौँ नि त। पास्कलको सिद्धान्तले के भन्छ भने कुनै एक ठाउँमा बन्द भित्र बन्द भाँडामा तरल पदार्थ राखेको हो भने कुनै एक ठाउँमा चाप दियो भने जति चाप दिन्छ त्यति नै चाप जतासुकै पर्छ भनेको छ। त्यसो भएपछि त सानो पिस्टनमा जति चाप दिनुहुन्छ चाप त त्यति नै पर्छ, चाप चाहिँ बराबर हुन्छ। यहाँनिर सुन्नुहोस् है, मैले के मात्रै बराबर हुन्छ भनेको छु भन्दा चाप मात्रै बराबर हुन्छ भनेको छु, बल त फरक हुन्छन्, बल फरक हुन्छन्, क्षेत्रफलहरू फरक हुन्छन् होइन, तर अन्तिममा के चाहिँ बराबर हुन्छ त भन्दा चाप चाहिँ बराबर हुन्छ, दुईटै पिस्टनको चाप बराबर हुन्छ, P1 equal to P2 हुन्छ। यसको मतलब P1 को फर्मुला भनेको F1 by A1, P2 को फर्मुला भनेको F2 by A2 होइन। यसो गर्दाखेरि F2 भनेको यो ठुलो पिस्टनमा पर्ने बल, ठुलो पिस्टनमा पर्ने बल के हुन्छ त भन्दा A2 भनेको ठुलोको क्षेत्रफललाई सानो क्षेत्रफलले भाग गर्ने, इन्टु ठुलो पिस्टनलाई ध्यान दिएर सुन्नुहोस् है, ठुलो पिस्टनलाई सानो पिस्टनले भाग गर्दा के हुन्छ त भन्दाखेरि एकभन्दा धेरै आउँछ, पक्कै पनि, पक्कै पनि धेरै आउँछ, किनभने ठुलोलाई सानोले भाग गर्नु होइन, जस्तै 10लाई 2ले भाग गर्नु 5 आएन, 8लाई होइन 4ले भाग गर्नु 2 आएन है। यसरी ठुलोलाई सानोले भाग गर्यो भने पक्कै पनि एकभन्दा बढी आउँछ होइन, एकभन्दा बढी आउँछ। अनि इन्टु F1, sorry यहाँ F1 हुनुपर्ने, मिस्टेकले रङ, यहाँ रङ भएछ है, मिस्टेक भएछ यहाँ, F1 हो है यो F1 होइन। यसरी A2लाई A1ले भाग गर्दाखेरि 1 भन्दा धेरै आउँछ, इन्टु यो सानोको बल भनेपछि त पक्कै पनि यो सानोको बललाई चाहिँ एकभन्दा धेरैले गुणन गर्ने हो भने त दोस्रो बल F2 चाहिँ पक्कै पनि के हुन्छ त भन्दा वृद्धि हुन्छ। त्यसैले यहाँ हामी के भन्न सक्छौँ भने A2 चाहिँ, यो A2 चाहिँ A1 भन्दा ठुलो छ, यो A2 हेर्नुहोस् न, A2 चाहिँ यो A1 भन्दा ठुलो छ, A2 is greater than A1। त्यसैले के हुन्छ त भन्दा A2लाई A1ले भाग गर्दाखेरि के हुन्छ त भन्दाखेरि ग्रेटर देन 1 हुन्छ, एकभन्दा बढी हुन्छ। त्यसकारण F1मा हामीले जति बल लगाएको हो, यो सानो पिस्टनमा जति बल लगाएको हो त्यो बल चाहिँ गुणित भएर, गुणन भएर, एकभन्दा धेरैले गुणन भएर F2मा चाहिँ बढी बल पर्न जान्छ हैन। हो, यो सूत्र हाइड्रोलिक प्रेस, ब्रेक, लिफ्ट सबै उपकरणमा लागू हुन्छ भनेर चाहिँ हामी भन्यौँ। यो इम्पोर्टेन्ट छ, यो फर्मुला सम्झिनुहोस्। तपाईँलाई चाहिने फर्मुला, मेन फर्मुला भनेको यो है, यो F1 by A1, F2 by A2। Okay, अब चित्रमा दिएको पिस्टन एबिसीमा घर्षण शून्य छ, कसैले पनि कुनै पनि घर्षणले असर गर्दैन त्यहाँ भने बी को क्षेत्रफल कति हुन्छ, पिस्टन बीमा कति बल हुन्छ, बल उत्पन्न हुन्छ भनेर भन्यो हामीले यहाँ रे। अब हामी यसलाई नआत्तिकन हिसाब गर्छौँ, यसमा आत्तिनु पर्ने कुनै ठाउँ छैन। जुन अघिको फर्मुला छ, पास्कलको सिद्धान्तको जुन फर्मुला छ, त्यो फर्मुलालाई नै युज गरेर हामी यहाँ काम गर्ने हो। त्यो भएर नआत्तिनु होला है। ल, पिस्टन एमा बल, पिस्टन ए भनेको कुन हो? यसमा चाहिँ बल कति छ? 250 न्युटन बस। फेरि पिस्टन ए को क्षेत्रफल A1 20 centimetre square है। पिस्टन बीमा बल, अब बीमा जाउँ, अब बीमा जाउँ, एबाट बीमा गयौँ है। अब पिस्टन बीमा बल, यहाँ पनि बल र क्षेत्रफल नै लेख्ने, बल 375 न्युटन, क्षेत्रफल त कति हो कति हो यहाँ निकाल्ने भनेको छ होला। पिस्टन बीको क्षेत्रफल कति हुन्छ? कति। पिस्टन सीमा बल कति छ त? पिस्टन सीको बल पनि थाहा छैन, निकाल्ने हो।
पिस्टन सीको क्षेत्रफल कति छ भन्दा 10 सेन्टिमिटर स्क्वायर दिएको छ। पास्कलको नियम अनुसार के भन्छ त भन्दा पिस्टन ए को चाप बराबर पिस्टन बी को चाप बराबर पिस्टन सी को चाप हुन्छ भन्छ पास्कलको नियम अनुसार। त्यही होइन, त्यहाँ जतिवटा ढोका हुन्छ, 50वटा ढोका भए पनि सबै ढोकामा चाप के हुन्छ त? बराबर हुन्छ। त्यही भएर पिस्टन ए को चाप बराबर पिस्टन बी को चाप बराबर पिस्टन सी को चाप हुन्छ भनेर भनिसके पछाडि अब हामी यहाँ के गर्छौँ त भन्दाखेरि F1 by A1 भनेको त पिस्टन ए को चाप हो बराबर F2 by A2 भनेको पिस्टन बी को चाप। यो दुईटा बराबर हुन्छ पास्कलको नियम अनुसार, चाप चाहिँ दुईटै बराबर हुन्छ। अब हामीले A1 A2 निकाल्नु पर्यो नि त। A2 भनेको के हो त? बी को क्षेत्रफल हो। यहाँ हेर न त, पिस्टन बी को क्षेत्रफल A2 बराबर what? A2 निकाल्नु पर्यो भने यहीलाई क्रस गुणन गरेर बनाएको हो। यसलाई A2 निकाल्नु पर्यो भने फर्मुला के हुन्छ त भन्दा F2 into A1 by F1 हुन्छ। ल, त्यही फर्मुलामा मानहरू राख त। F2 भनेको 20, A1 भनेको 375, F1 भनेको 250 गर्दा 30 सेन्टिमिटर स्क्वायर चाहिँ यो बी को क्षेत्रफल निस्क्यो। फेरि त्यसै गरी F3 बराबर है, F3 बराबर फर्मुला के हुन्छ त होइन? F3 बराबर त्यो पनि के गर्न सक्नुहुन्छ तपाईँले भने अब ध्यान दिएर सुन्नुहोस्, मैले यहाँ नपुगेर लेखेको छैन। तपाईँले के बुझ्नु, F1 by A1, यो फेरि पछि है, फेरि पछि तपाईँले के गर्न सक्नुहुन्छ भन्ने कुरा यदि कपी कलम छेउमा छ भने लेख्नु भए पनि हुन्छ। फेरि पछि चाहिँ के गर्ने भन्दाखेरि F1 by A1 बराबर F3 by A3 गर्ने, किनभने पिस्टन सीको चाप पनि त बराबर हुन्छ नि त। F3 by A3 गर्ने। त्यसो गर्दा F3 निकाल्ने फर्मुला के भन्छ त भन्दा F1 into A3 by divide होइन A1 आउँछ। यसो गर्दा 125 न्युटन बल चाहिँ पिस्टन सीको बल चाहिँ निस्क्यो। यसरी पिस्टन बीको क्षेत्रफल 30 सेन्टिमिटर स्क्वायर र पिस्टन सीमा पर्ने बल F3 चाहिँ 125 न्युटन आउँछ। यसरी तपाईँले तपाईँको बुकमा भएको अन्य हिसाबहरू पनि प्रयास गर्नुभयो भने सक्नुहुन्छ, गाह्रो छैन है। यो चाहिँ रेकर्डेड हुन्छ, तपाईँले प्राप्त गर्नुहुन्छ। यही भिडियो हेरेर सरले कसो गरी गर्नुभएको थियो, के के भन्नुभएको थियो भन्ने कुरा सम्झ्यो भने पनि तपाईँले गर्न सक्नुहुन्छ। ओके, ल अब पास्कलको नियम हामी सिद्धायौँ। पास्कलको नियम चाहिँ सिद्धियो। अब तरल पदार्थको ऊर्ध्वचाप, ऊर्ध्वचाप होइन हो, के हो त ऊर्ध्वचाप भनेको है, त्यसमा जान्छु। कुनै वस्तुलाई तरल पदार्थमा डुबाउँदा राख्दा होइन, तरल पदार्थले धकेल्ने परिमाणात्मक बललाई होइन के भनिन्छ त भन्दा उक्त पदार्थको ऊर्ध्वचाप भनेर भनिन्छ। त्यो तरल पदार्थको ऊर्ध्वचाप भनेर भनिन्छ होइन। र तपाईँले यस्तो एकछिन यो यहाँ लेखेको कुरा भन्दा बाहिर गएर तपाईँ आफै विचार गर्नुहोस्। तपाईँले डुङ्गा देख्नु भएको छ, ठुल्ठुलो सिपहरू होइन, पनडुब्बीहरू देख्नु भएको छ भने त्यो समुद्रमा जाँदाखेरि तिनीहरू तैरिरहेको हुन्छ, उत्रिरहेको हुन्छ। त्यो उत्रिनुको कारण के हो त भन्दाखेरि पानीले तलबाट धकेल्छ क्या, पानीले तलबाट धकेल्छ भने तलबाट धकेल्नु भने त बल लगाउनु होइन हो नि त, हो तलबाट बल लगाइरहेको हुन्छ। हो त्यो बललाई नै हामी ऊर्ध्वचाप भन्छौँ क्या, ऊर्ध्वचाप, अपथ्रस्ट भन्छौँ है। ओके, ऊर्ध्वचाप जहिले पनि गुरुत्व बलको विपरीत दिशातिर लाग्छ, किनभने गुरुत्व बलले त तलतिर तानिरहेको हुन्छ नि त। गुरुत्व बलले त जहिले पनि तलतिर तान्ने हो, जमिनतिर तान्ने हो। त फेरि ऊर्ध्वचापले कतातिर धकेल्ने रहेछ त? फेरि माथितिर धकेल्दो रहेछ। त्यो भएपछि यो दुइटा त शत्रु शत्रु दुश्मन दुश्मन जस्तो भयो नि त। गुरुत्व बलले तलतिर तान्ने, ऊर्ध्वचापले माथि धकेल्ने। चित्रमा पनि हेर्नुहोस्, ऊर्ध्वचापले के गर्छ? माथितिर धकेल्छ। डुङ्गाको तौल भनेको गुरुत्व बल हो, त्यसलाई चाहिँ तलतिर तान्छ फेरि। हो, यसरी ऊर्ध्वचाप र गुरुत्व बल चाहिँ विपरीत दिशातिर लाग्छ। यसको एसआई एकाइ न्युटन हो है। बल धकेल्ने भनेपछि बल भनेपछि न्युटन हो है। ल अब यसो हेरौँ, कुनै वस्तुलाई तरल पदार्थमा डुबाउँदा कति ऊर्ध्वचाप दिन्छ भन्ने कुरा यसरी पत्ता लगाउन सकिन्छ। जस्तै हेर्नुहोस् त, त्यहाँ एउटा वस्तुलाई बाहिर जोखिरहेछ, हेर्नुहोस् है, एउटा वस्तुलाई बाहिर जोखिरहेछ, जोख्दाखेरि 5 केजी देखाएको छ त्यसलाई। यहाँनिर हेर्नुहोस् है, चित्रमा हेर्नुहोस्, एउटा वस्तुलाई जोख्दाखेरि त्यो 5 केजी हो बाहिर। जब त्यसलाई पानीमा डुबायो, डुबाउँदाखेरि त्यो माथि मेसिनमा कति देखिरहेछ? 3 केजी देखिरहेछ हो, मेसिनमा 3 केजी देखिरहेछ पानीमा डुबाउँदा। भनेपछि तौल त घट्यो नि त।
घट्यो सर।
घट्यो भनेपछि कति बल कति घट्यो त भन्दा 2 केजी घट्यो कि घटेन?
2, 5, 3 2।
2 केजी घट्यो नि त। हो, त्यो 2 केजी बराबरको बल चाहिँ त्यो तरल पदार्थले त्यो वस्तुलाई चाहिँ लगाइदियो क्या है। पहिला वस्तुलाई हावामा तौल W1 लिने, पहिला हावामा जोख्ने र त्यसलाई तरल पदार्थमा राखेर फेरि W2 लिने। हावामा चाहिँ सुरुको तौल, त्यसपछि फेरि तरल पदार्थमा राखेर तौल लिने, ती दुई तौलहरू बिचको फरक नै तौल हो। माथिको चित्रमा त्यो दुई तौल बिचको फरक हुन्छ नि, त्यो फरक नै ऊर्ध्वचाप हो क्या वास्तवमा है। हावामा जोख्दा र तरल पदार्थमा जोख्दाखेरिको तौल जति फरक आउँछ त्यो त्यति फरक भनेको के हो त? त्यहाँ तरल पदार्थले लगाएको ऊर्ध्वचाप हो। माथिको चित्रमा हावामा वस्तुको तौल 5 केजी छ, तरलमा वस्तुको तौल 3 केजी छ। उक्त वस्तुमा पर्ने ऊर्ध्वचाप बराबर हावाको तौल W1, तरलमा वस्तुको तौल W2। यसो गर्दाखेरि के भयो त भन्दा सरी 2 केजी चाहिँ फरक आयो, अर्थात् 20 न्युटन, किनभने करिब 1 केजी बराबर 10 न्युटन हुन्छ भन्ने मान्छौँ कि हामी। त्यही भएर 2 केजीले धकेल्यो भनेको 20 न्युटनले धकेल्यो भनेर बुझ्नुपर्छ है। हावा र पानी दुवैको ऊर्ध्वचाप हुन्छन्, तर तुलनात्मक रूपमा हावाको भन्दा तरलको ऊर्ध्वचाप बढी हुन्छ। भनेको हावाले पनि अलिअलि धकेल्छ माथि, तरल पदार्थ पनि धकेल्छ, तर हावाले भन्दा तरल पदार्थले चाहिँ कुनै पनि वस्तुलाई बढी धकेल्छ अथवा बढी ऊर्ध्वचाप उत्पन्न हुन्छ भन्ने कुरा हो है त। ओके, आजलाई हामी यति नै गरौँ, भोलिबाट फेरि यसबाट कन्टिन्यू गरौँला है त।
हुन्छ सर।
हुन्छ सर।
Bye bye.
हुन्छ सर।
18 जनासम्म भएको छ। Okay, bye bye.
Bye sir.